आज मैले मेरो घरमा लाउने वाला छु यो वाला चिज। यो चिज लगाएपछि मेरो घर कस्तो देखिएला त गाइस? आज मेरो दिनभरिको काम हुनेछ घरलाई सिगार्ने अनि चट्ट बनाउने। यो चिज लगाउँदा फेरि मलाई कति टाइम र कति मेहनत गर्न पर्यो होला त? लास्टमा यो लगाएपछि रिजल्ट कस्तो आउला त साथीहरू, यो जान्नको लागि चाहिँ तपाईँहरूले भिडियो लास्टसम्म चाहिँ हेर्न पर्ने हुन्छ है त। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म नि एकदम ठिकठाक छु। मेरो दिनको सुरुवात चाहिँ यसरी हुन्छ। म चाहिँ बिहानै उठेर चाहिँ घर चाहिँ पहिले सुरु चाहिँ हेर्छु। यो लगाएपछि मेरो घर कस्तो देखिएला भनेर चाहिँ एकैछिन सोचमा पर्छु। सोचमा परिराख्दाखेरि चाहिँ आमा उताबाट आएर चाहिँ जो जो लप्पा पो दिनुहुन्छ त, ओहो ल ल ल। अनि मैले चाहिँ सामान चाहिँ बाहिर निकाल्छु। बाहिर निकालेपछि चाहिँ मेरो पहिले सुरुको काम हुनेछ यिनी मसीहरूमा लागेको सिमेन्टलाई उक्काउने। अनि मैले चाहिँ झ्यामझुम चाहिँ सिमेन्टहरू चाहिँ उक्काउँछु। अनि साथै सफा पनि गर्न थाल्छु। च्याट्टसँग मसीहरू चाहिँ सबै सर्लक्कै चाहिँ सफा गर्छु पहिले सुरु चाहिँ। स्टेप 1 पनि सकेको थियो, अब रहेको छ स्टेप 2। मैले चाहिँ त्यसलाई खोलेर चाहिँ मजासँग ढिँडोलाई चलाए जस्तो चलाएर मजासँग चाहिँ फिटेर चाहिँ मैले लगाउन सुरु गर्छु रोलरले। साथसाथै अलिकति रहेको ठाउँमा नि बुढीले चाहिँ लगाएकी थिइन्। अनि त्यसपछि चाहिँ 12-13 मिनटपछि चाहिँ यो तलको मसीहरूमा पनि सबै कलर गरेर चाहिँ सकिन्छ। अनि त्यहाँ सकेपछि चाहिँ मैले यता बारदेलीको अगाडिपट्टि चाहिँ लाउन सुरु गर्छु। त्यहाँ लाएर सकेपछि चाहिँ म माथिल्लो झ्यालमा गएर चाहिँ त्यहाँ पनि लाउन सुरु गर्छु। अनि त्यहाँ लगाइसकेपछि चाहिँ अब रहेको छ मेरो कोठाको पालो। यो चाहिँ मेरो कोठा हो है त। यो कोठामा नि मैले चाहिँ सर्र चाहिँ सफा गरेर चाहिँ सबैजनाले मिलेर चाहिँ मजासँग चाहिँ कलर लगाइन्छ। अनि कलर लगाउने बेलामा चाहिँ यस्तो रमाइलो भएको थियो कि कुरै छोड्नुहोस् के। अनि रमाइलो गर्दा गर्दै नै यो कोठा पनि सकिन्छ। अनि अर्को कोठामा हामी चाहिँ गइन्छ। अनि त्यहाँ पनि सरसफाइ गरेर चाहिँ चट्टसँग चाहिँ कलर लाउन चाहिँ सुरु गरिन्छ। त्यहाँ पनि कलर लाउँदा लाउँदै चाहिँ एक आधी घन्टा जति चाहिँ बितेको थियो होला। अनि सर्र लाएर चाहिँ दुईटा कोठाहरू पनि सकियो। कस्तो देखेछ कमेन्ट गरिहाल्नुहोस् है त। अनि त्यसभन्दा पहिले चाहिँ हामीले बार्दलीमा लाउन सुरु गर्छौँ। मेरो हालत हेर्नु कस्तो भएको थियो। अझ यो त जाँदै जाने हुन्छ क्या, मुखबाट कसरी निकाल्ने भनेर टेन्सनमा परेको थिएँ म चाहिँ। अनि त्यो कुरालाई साइडमा राखेर चाहिँ मैले बार्दलीमा चाहिँ लगाउन सुरु गर्छु। त्यहाँ पनि 10-11 मिनट जति चाहिँ लागेको होला। त्यसपछि चाहिँ हामीले ढोकाहरूमा लगाएर चाहिँ फाइनली सकिन्छ। अनि यो रहेको छ रिजल्ट। कस्तो देखिएको छ कमेन्ट चाहिँ गरिहाल्नुहोस् है त। अनि यो घर चाहिँ अझै पुरा भएको छैन, पुरा भएपछि यस्तो बवाल बनाउने के कुरै छोड्नुहोस्। अनि एउटा कुरा के, यो चाहिँ काठमा लाउने प्राइमर हो है। यो चाहिँ किन लगाइन्छ भन्दाखेरि काठ चाहिँ किराले नखाओस्, धमिरो नलाओस् भनेर चाहिँ लगाइन्छ है त। आजको लागि चाहिँ यति नै है त। See you next video. Thank you for watching. मैले चाहिँ यो कपालमा लागेको र मुखमा लागेको चाहिँ रगडी रगडी चाहिँ निकाल्न पर्ने हुन्छ। ल है त, म चाहिँ बिजी हुन्छु अब चाहिँ।